ल बोजू सुरु गर्नुहोस्।
जय जय श्रीमन नारायण गुरुदेव। यो कुण्डली चाहिँ नि कर्कट लग्नको कुण्डली हो र कन्या राशिको कुण्डली हो। लग्नेश चाहिँ नि चन्द्रमा तेस्रो भावमा चाहिँ नि गएका छन् र यिनी चाहिँ नि बुधको घरमा गएर बसेका छन् र बुध चाहिँ नि ग्रह चाहिँ नि लग्नमा आएर बसेका हुनाले यिनीहरू परस्पर चाहिँ नि घर चाहिँ नि साटासाट गरेको अवस्था छ। चन्द्रमा लग्नेश भएको हुनाले यो जातक चाहिँ नि असाध्यै सुन्दर खालको, चञ्चल होइन र चाहिँ नि राम्रो खालको हुने अवस्था छ। र बुधसँग घर साटासाट गरेको हुनाले बुध पनि यहाँ आएर बसेको हुनाले जातक चाहिँ नि उसको व्यक्तित्व हेर्दाखेरि यिनी चाहिँ नि बहुत अलि बुद्धिमानै हुनुपर्छ, बुद्धिमान हुनुपर्छ। हुन त अब बुधले चाहिँ नि चन्द्रमालाई अब शत्रु मान्ने भए तापनि आफ्नो घर चाहिँ साटेको कारणले गर्दाखेरि खासै फरक पर्ने अवस्था देखिएन। र त्यसै गरिकन यो लग्नमा चाहिँ नि हेर्दाखेरि लग्नेशको र व्यक्तित्व हेर्दाखेरि यिनीमा चाहिँ नि शनिको दशौँ दृष्टि परेको छ भने गुरुको पनि नौ दृष्टि परेको छ लग्नमा। र शनिको दृष्टिको कारणले गर्दाखेरि केही दुःख पीडा त यिनको जीवनमा आइरहने नै भयो। र गुरुको चाहिँ नौ दृष्टिले गर्दाखेरि यिनी चाहिँ नि अब ज्ञान गुण विद्याबाट चाहिँ अलिकति पूर्ण र सुन्दर व्यक्तित्व हुने चाहिँ सम्भावना राम्रो देखिन्छ। जातकको चाहिँ नि धनभाव हेर्दाखेरि अब धनभावको स्वामी चाहिँ नि अब सिंह राशि सूर्य चाहिँ नि बाहिर बाह्रौँ भावमा गएर बसेका छन्। सूर्य धनभावको स्वामी बाहिर बसेको हुनाले, सूर्य चाहिँ नि बाहिर बसेको हुनाले अब यिनको धन चाहिँ नि लाभ चाहिँ नि बाहिरबाटै विदेशबाटै यिनी चाहिँ नि धन लाभ गर्न सक्ने अवस्था हुन्छ। र धनभावमा चाहिँ नि अब शुक्र चाहिँ आएर बसेका छन्। अब शुक्र चाहिँ नि 2 र 7 भनेको लाभ भाव, लाभ भावका स्वामी चाहिँ नि धनभावमा बसे, लाभ भावका स्वामी धनभावमा बसे। त्यस्तै घर चौथो भावका स्वामी, चौथो भाव र लाभ भावका स्वामी चाहिँ नि शुक्र चाहिँ धनभावमा आएको हुनाले यिनीलाई चाहिँ प्रशस्त धन चाहिँ फाइदा हुने अवस्था देखियो। र धनभावका स्वामी सूर्य बाहिर भएको हुनाले बाहिरबाटै यिनको चाहिँ नि हुने सम्भावना, धन चाहिँ आर्जन हुने सम्भावना देखिन्छ। त्यस्तै पराक्रम भावमा आएर चाहिँ नि पराक्रम भावको स्वामी चाहिँ नि बुध चाहिँ लग्नमा बसेका छन्। बुध लग्नमा बसेका हुनाले यिनी पराक्रमी नै हुन्छन्, पराक्रमी हुने सम्भावना राम्रै छ। र यहाँ चाहिँ नि चन्द्र आएर चाहिँ बसेका छन्। चन्द्र आएर लग्नेश चाहिँ नि चन्द्रमा आएर बसेका हुनाले लग्नेश आएर बसेका र लग्नमा आएको स्वामी लग्नमा गएर बसेको हुनाले पराक्रममा पनि यिनको चाहिँ नि राम्रो अवस्था छ। त्यसै गरेर यिनको चाहिँ नि चौथो भाव चाहिँ नि को स्वामी चाहिँ नि शुक्र धनभावमा गएर बसेका छन्, चौथो भावका स्वामी। र यहाँ चाहिँ नि शनि उच्च भएर बसेका छन्। शनि चाहिँ नि सातौँ र आठौँ भावका स्वामी हुन्, सातौँ र आठौँ भावका स्वामी हुन्। यहाँ उच्च अवस्थामा बसेका हुनाले, शनि बसेको हुनाले अब यो घरमा शान्ति, सुख र आमाको सुखमा चाहिँ नि शनिबाट अब केही चाहिँ नि ढिला हुने, केही पीडा हुने, मनमा एकदमै शान्ति चाहिँ नि सधैँभरि चाहिँ नहोला। तर अब शुक्रको चाहिँ नि घर पनि भएको हुनाले यिनी चाहिँ नि अलिकति घर चाहिँ नि लग्जरियस हुने र यिनी धनभावमा गएर शुक्र बसेको हुनाले अब रियल इस्टेटतिरबाट पनि यिनलाई चाहिँ फाइदा हुने जस्तो देखिन्छ। त्यस्तै गरेर पञ्चम भावका स्वामी मङ्गल चाहिँ नि बाहिर गएर बसेका छन् बुधको घरमा। र पञ्चम भावमा चाहिँ नि केतु र गुरु बसेको हुनाले, केतु र गुरु बसेको हुनाले पञ्चम भावका स्वामीले चाहिँ नि यिनको बुद्धि सन्ततिको सन्दर्भमा चाहिँ नि केतुबाट केही समस्या हुने, अध्ययनमा पनि चाहिँ नि
गुरु नमस्कार।
अध्ययनमा पनि यिनको चाहिँ नि केही विच्छेद हुने, सरासर अध्ययन हुन नसक्ने अवस्था हो भने गुरुको कारणबाट पुरा चाहिँ हुन्छ होला। त्यस्तै गरेर मङ्गल चाहिँ नि बाहिर बसेको हुनाले, मङ्गलको घरमा यिनी बाहिर बसेको हुनाले अब मङ्गलबाट पनि यिनलाई चाहिँ शुभ हुने चाहिँ अवस्था देखा परेन। छैटौँ भावका स्वामी चाहिँ नि गुरु छन्। गुरु चाहिँ नि गुरु चाहिँ नि कहाँ बसे? ए गुरु त पञ्चम भावमा, छैटौँ भावका स्वामी पञ्चम भावमा बसेको हुनाले अब रोग ऋण शत्रुको भाव भयो। यो रोग ऋणको शत्रु भाव भएको हुनाले पञ्चम भावमा चाहिँ नि गुरुबाट केही रोग ऋण शत्रु जाने सम्भावना र शनिको तेस्रो दृष्टि र मङ्गलको सातौँ दृष्टि भएको हुनाले मङ्गल चाहिँ शत्रु हन्ता पनि हुन् र शनि पनि भएको हुनाले यिनमा चाहिँ नि यो छैटौँ भावको नकारात्मक प्रभाव चाहिँ यिनीहरूले शनि र मङ्गल कारणले कट्ने देखिन्छ। त्यसै गरेर सप्तम भावको स्वामी चाहिँ नि शनि चौथो भावमा गएर बसेका छन्। अब सप्तम भाव विवाहको भाव हो। विवाहको भाव चाहिँ नि शनि उच्च भएर चौथो घरमा बसेका हुनाले शनिबाट यिनको अलिकति लेट म्यारिज हुने, विवाह चाहिँ केही ढिलो हुने सम्भावना रहन्छ यसमा। तर यसमा अझ चाहिँ के छ भन्दाखेरि यो भावमा चाहिँ मङ्गलको अष्टम दृष्टि, आठौँ दृष्टि र राहुको नौँ दृष्टि पनि परेको हुनाले विवाहमा चाहिँ विघ्न बाधा देखिन्छ। त्यसो भए हुनाले यो भाव चाहिँ अलिकति पीडितै अवस्थामा छ। सातौँ भाव अलिकति पीडित अवस्थामा नै छ। त्यस्तै गरेर अष्टम भावको स्वामी चाहिँ शनि उच्च भएर चौथो भावमा बसेका छन्। शनिको भाव र शनि उच्च भएको कारणले गर्दाखेरि अष्टम भाव चाहिँ राम्रो अवस्थामा देखिन्छ। यो भावबाट चाहिँ आफ्नो उद्देश्य प्राप्ति गर्न चाहिँ जातकले सक्ने देखिन्छ। त्यस्तै गरेर नौँ भाव भाग्य र धर्मको भाव, यसको स्वामी चाहिँ नि गुरु स्वामी, स्वामी गुरु चाहिँ नि त्रिकोणको स्वामी त्रिकोणमै बसेको हुनाले राम्रो देखियो, राम्रो देखिन्छ। र गुरुको पञ्चम दृष्टिकोण पनि पर्यो र पञ्चम नौ सम्बन्ध त भएन, पञ्चम दृष्टि पनि पर्यो। गुरुको पञ्चम दृष्टि र आफ्नै घर पनि परेको हुनाले यिनी भाग्यमानी पनि हुने भए र यिनी धार्मिक पनि हुने प्रबल सम्भावना छ। त्यसै गरेर दशम भाव कर्म भावको स्वामी शनि मङ्गल चाहिँ बाहिर बसेका छन्। कर्म भावको स्वामी, कर्म भावको स्वामी बाहिर बसे भनेपछि यिनीलाई चाहिँ यिनको कर्म चाहिँ बाहिरबाट नै हुन्छ जस्तो देखिन्छ यिनी चाहिँ। र यिनलाई चाहिँ नै अब शनिको सप्तम दृष्टि पनि पर्यो, उच्च शनिको हुन त शनिको भाव पनि भएको हुनाले त्यो राम्रै कुरा हो। शनिले आफ्नो चाहिँ भावमा उच्च अवस्थामा रहेको अवस्थामा यो भावमा शनिबाट राम्रै चाहिँ नि पोजिटिभै मेसेज आउँछ र यिनी चाहिँ बाहिरबाट नै फाइदा यिनको कर्म चाहिँ हुन्छ। त्यस्तै गरेर एघारौँ भावको स्वामी शुक्र चाहिँ नि धनभावमा बसेको हुनाले यिनलाई चाहिँ धनको लाभ हुन्छ। तर अब यहाँ राहु पनि बसेको हुनाले राहुबाट पनि यिनलाई चाहिँ अझ फाइदा होला, राहुबाट अझ महत्त्वाकांक्षा बढाइदिने सम्भावना छ र लाभ चाहिँ नि हुन्छ। र गुरुको सप्तम दृष्टि पनि परेको छ, यिनीलाई चाहिँ धनको लाभ चाहिँ राम्रो हुन्छ। त्यस्तै गरेर बाह्रौँ भावमा चाहिँ नि बाह्रौँ भावको स्वामी चाहिँ नि बुध चाहिँ लग्नेश हुन्। लग्नेश बुध चाहिँ नि बाह्रौँ भावमा छन् र यहाँ चाहिँ मङ्गल र सूर्य बसेका छन्। यिनको युति छ। मङ्गल र सूर्य भनेको र बुधको घरमा हुँदाखेरि यिनीहरू मित्रगिरी नै भएर बसेका छन्। बाह्रौँ भावबाट चाहिँ देखिने प्राप्त हुने चाहिँ नि फलमा यिनको चाहिँ विदेशको चाहिँ राम्रो अवस्था छ। सूर्य अलिकति बाहिर भए त्यसले गर्दाखेरि सूर्यको समस्या भएको छ भन्दाखेरि मुख्य गरिकन विदेशको चाहिँ यिनको सम्भावना बढी देखिन्छ। अनि अर्को अब यहाँ के देखिन्छ भन्दाखेरि यो कुण्डली हेर्दाखेरि राहु र केतुको बिचमा सबै नै ग्रहहरू परेको र यो ग्रहहरू पनि राहुदेखि केतुसँग यो क्लकवाइजै बसेर बस्दै हुनाले यिनीहरू चाहिँ नि यो पूर्णकाल सर्प युति चाहिँ परेको देखिन्छ। त्यसो भए हुनाले पूर्णकाल सर्प युति परेको हुनाले यसको चाहिँ निवारण गर्नुपर्ने हुन्छ यो जातकलाई। एउटा त्यो देखियो। अरू चाहिँ नि पितृदोष चाहिँ नि खासै देखाए जस्तो लागेन, पितृदोष छैन। र नवांश हेर्दाखेरि नवांशमा पनि के देखिन्छ भन्दाखेरि शनि दोस्रो भावमा, लग्नमा चाहिँ नि अब शुक्रको चाहिँ नि लग्नेश भएर बसेको देखिन्छ। र नवांशको नवौँ भाव हेर्दाखेरि यो बुधको नै छ हैन, बुधको नै छ। र सूर्य र शुक्र चाहिँ यस भावमा आएर बसेका छन्। अब युति चाहिँ सूर्य र शुक्रको छ। यिनीहरू अब सूर्य र शुक्र भएको हुनाले सूर्य यिनीहरूको बिचमा अलिकति शत्रुतापूर्ण सम्बन्ध रहने देखिन्छ भने चन्द्रमा चाहिँ नि सप्तम भावमा गएर बसेका छन्। यसले गर्दाखेरि विवाहमा यो मङ्गलको घरमा चन्द्रमा बसेको पनि अवस्था रहेको हुँदाखेरि केही कामुकताको सङ्केत पनि देखिन्छ। यति नै कुराहरू भने गुरुदेव मैले।
ल धन्यवाद, राम्रो चाहिँ एनालाइसिस गर्नुभयो है, यहाँलाई धेरै धेरै धन्यवाद। अब त्यसपछि बलरामजी तयार हुनुभयो?
हजुर हजुर गुरुजी, मैले छोटो भन्छु।
ल भन्नुहोस् ल।
अब भोजीले त भनिसक्नु भएको सबै कुरा, त्यसलाई थोरै दोहोऱ्याउँछु मैले। सबै कुरा भन्दा नि पोइन्ट पोइन्ट मैले के भन्न खोजेँ भने नयाँ कुरा त खासै देखिनँ। अनि अब यसलाई हेर्दाखेरि पञ्चम भावमा भावको चाहिँ नि स्वामी मङ्गल पनि बाह्रौँ भावमा गएको, अनि बाह्रौँ भावको स्वामी चाहिँ लग्नमा आएको, अनि त्यसपछि कर्मेश पनि बाह्रौँ भागमा गएको भन्दाखेरि चाहिँ नि यसले पढाइ अथवा चाहिँ नि विदेशतिर गएर पढाइ गरेर अनि उतै सेटल हुने जस्तो देखियो। अनि लाभ भावको चाहिँ नि स्वामी शुक्र आया आम्दानी भागमा जाँदाखेरि पैसा त कमाउने भयो। अनि शनि सातौँ चौथो घरमा चाहिँ नि उच्चको भएर बस्दाखेरि अब घर जग्गा जमिनको त कमी हुने भयो नि यसलाई। तर चाहिँ नि सप्तम भावमा शनिको तेस्रो दृष्टि अनि राहुको नवम दृष्टि, शनिको तेस्रो दृष्टि र ए ल चौथो हुने रहेछ, राहुको नवम दृष्टि परेको छ। त्यो हुँदाखेरि चाहिँ अनि शनिको राशि छ, त्यो हुँदाखेरि चाहिँ वैवाहिक स्थिति अलिकति समस्याग्रस्त जस्तो देखियो। र अष्टम भावको स्वामी शनि गएर केन्द्रमा उच्च भएर बस्दाखेरि दीर्घायु हुने, त्यति भनेको मैले।
ल धन्यवाद, तपाईँले छोटो मिठो राम्रो गर्नुभयो। अब सुमित्राजी, तपाईँले के के देख्नुहुन्छ होला भन्नुहोस् त।
जय श्रीमन्नारायण गुरुदेव। यसमा चाहिँ धनभावको स्वामी सूर्य बिहा भावमा बसेको हुनाले उनले चाहिँ आफ्नो पिताको लागि धन खर्च गर्ने भन्ने देखिन्छ यसमा। अनि अर्को फेरि सुख भावमा शनि बसेको हुनाले यिनलाई माताको सुख, घरको मनको सुख नभए पनि भौतिक सम्पत्तिको चाहिँ शनिले यिनलाई दिन्छन्, घर जग्गाहरू यिनले चाहिँ बनाउन सक्छन्, तर घरमा सुख चाहिँ यिनलाई हुँदैन। अर्को चाहिँ यिनलाई राहुको 1 2 3 4 5 राहुको पञ्चम दृष्टि चन्द्रमालाई परेको हुनाले यिनलाई पितृदोष पनि लाग्छ होला। यहाँ अब चन्द्रमालाई यिनले दृष्टि दिएका छन्, पितृदोष भयो, पूर्णकाल सर्पयोग पनि भयो। अनि अब शनिको राशि सप्तम भावमा भएको हुनाले वैवाहिक सम्बन्ध पनि खासै राम्रो नहुने। अब यो राहुको दृष्टिले गर्दाखेरि विवाहमा चाहिँ विवाह गर्न खोज्दा पनि उनलाई शत्रु लाग्ने, अनि यो राहुको कारणले गर्दाखेरि उनी चाहिँ भरममा परिरहने खालको हुने। अनि शनिको कारणले गर्दाखेरि शनिको 1 2 3 4 शनिको त दृष्टि परेको रहेनछ। शनिको राशि भएको हुनाले यिनले विवाह गरे पनि आफूभन्दा अलि एजेड केटीसँग विवाह हुने जस्तो लाग्छ गुरुजी मलाई।
ल धन्यवाद। अब फलादेशकै क्रममा अब लक्ष्मणजी, ल तपाईँले भन्नुहोस् त दुई चारवटा कुरा के लेख्नुहुन्छ।
जय श्रीमन नारायण गुरुजी, आज म आउँदा आउँदा ढिला भयो,
ए ल
भर्खर आइपुगेँ। अब यसमा त अब यो सबभन्दा यसको डिफेक्ट भनेको त अब कालसर्प योग नै देखियो, सबै ग्रहहरू एकातिर भए। अनि दोस्रो अब यो अरू त भइसक्यो हुनाले प्रत्येक ऊ भाव अनुसार म गइनँ गुरुजी। अनि अब यो बुध चन्द्रमाको घरमा बुध आएर बसेको लग्नेश हुनाले अब यो बालक चाहिँ अलि चञ्चल किसिमको, बोलिरहने किसिमको प्रवृत्तिको, बालापन देखाउने किसिमको हुन्छ जस्तो लाग्यो। तर फेरि यसको दसौँ उसको के अरे शनिश्चरको दसौँ दृष्टि परेको हुनाले अनि अलि बोली चाहिँ अलि ढिला बोल्न थाल्छ कि होइन, बोली चाहिँ समयमै अलि बोल्ने चाहिँ ढिलो गराउँछ कि शनिले भन्ने अर्को मैले देखाएँ। अनि त्यसै गरेर अब शिक्षाको भागमा अब गुरु बसेका छन् मङ्गलको ग्रह ठाउँमा, अनि गुरु र केतु बसेको हुनाले अब यसको विद्यालय शिक्षा अलि सुरु गर्ने बिचमा ब्रेक हुने, सुरु गर्ने बिचमा ब्रेक हुने गरेर यसको चाहिँ विद्यालय स्तरको शिक्षालाई अलिक समस्या देखाएको देखिए जस्तो मलाई लाग्यो। तर जब उसले विद्यालय शिक्षा पास गरेर माथि गइसकेपछि माथिको भने अब त्रिकोणको स्वामी त्रिकोणमै चाहिँ बसेको र बाह्रौँ गुरुको चाहिँ दृष्टि पनि परेको हुनाले उच्च शिक्षामा ऊ गइसकेपछि त शिक्षाको उसलाई समस्या हुँदैन जस्तो लाग्यो। यिनी कुराहरू भने गुरुजी म सरस्वती।
एउटा सानो कुरा गुरुजी, यो यो विद्याको भावमा चाहिँ केतु भएको हुनाले अब बचपनको त्यो पढाइहरूमा पनि अलिकति डिस्टर्ब हुने, पढाइ छुटाउने, अनि यिनको दृष्टि केतुको दृष्टि बुधलाई पर्दाखेरि त्यो बोलीहरूमा पनि कट हुने खालको पनि हुन्छन् कि यिनी।
ठिक छ, यहाँलाई धेरै धन्यवाद। अब नेक्स्टमा हामी जान्छौँ। नेक्स्टमा को हुनुहुन्छ त? यस ग्रुपबाट पहिला दिन्छौँ हामीले। यस ग्रुपबाट डोलराजीले भन्नु पऱ्यो ल दुई चारवटा कुरा।
हजुर गुरुदेव।
ल तपाईँ भन्नु त।
कर्कट लग्नको कुण्डली। हजुर, यसमा कन्या लग्न कन्या राशि बुध लग्नमा भएपछि बुद्धिमान व्यक्ति चाहिँ बुद्धिमान भन्ने देखिन्छ। लग्नेश चाहिँ तेस्रो भावमा गएका छन्। तेस्रो भावमा पराक्रमी भागमा जाँदाखेरि मान्छे पराक्रमी नै हुन्छ, देखाउँछ, अलि पराक्रमी व्यक्तित्व देखाउँछ। दोस्रो भावमा शुक्र धन भावमा शुक्र बसेकाले शुक्र सिंह राशि सूर्य चाहिँ गएर बस्नुभएको छ व्यय भावमा।
व्यय भावमा गएपछि धन चाहिँ बाहिरबाटै आम्दानी हुन्छ, बाहिरबाटै कमाइ हुन्छ जस्तो देखिन्छ। तेस्रो भावमा चन्द्रमा बसेकाले चन्द्रमा अलि चञ्चलता, व्यक्ति चाहिँ अलि चञ्चल खालको हुन्छ। चतुर्थ भाव शनि, शनि शुक्रको घरमा शनि बसेकाले शुक्रको घरमा शनि, यसमा चाहिँ आय आम्दानी चाहिँ अलि ढिलै हुने, घर जग्गा जमिन जोडिने तर ढिलो हुने देखिन्छ शनिको कारणले। पञ्चम भावमा गुरु र केतु मङ्गलको घरमा गुरु र केतु, राहुको पनि दृष्टि भएपछि गुरु चण्डाल योग पनि देखियो यसमा। गुरु चण्डाल योग देखिँदाखेरि पढाइ र सन्ततिमा अलिकति नराम्रो गराउँछ कि, यसले उथल पुथल गराउँछ कि भन्ने देखाउँछ। छैठौँ भावमा गुरुको घर, यसमा मङ्गल र सूर्यको दृष्टि भएपछि शत्रु हन्ता, रोग ऋण शत्रुको घर भयो। यसमा दृष्टि 1 2 3 4 5 6 7 मङ्गल र सूर्यको दृष्टिले गर्दाखेरि शत्रु हन्ता पनि देखाउँछ। दशम सप्तम भावमा शनिको घर गर्दाखेरि शनिको घरमा दृष्टि कसको छ त यसमा? बुधको दृष्टि भएपछि पार्टनरसिप पनि राम्रै हुन्छ कि जस्तो देखिन्छ। पार्टनरसिप आठौँ अष्टम घरमा 11 भनेपछि शनिको घर शनि बसेका छन्। शनि चाहिँ चतुर्थ भावमा भनेपछि नवम भाव भनेको गुरुको घर, गुरु भनेपछि यो धर्म कर्ममा अलिकति लाग्ने धार्मिक व्यक्तित्व हुन्छ कि जस्तो देखिन्छ।
ठिक छ।
दशम भाव भनेको मङ्गलको घर, मङ्गल घरमा शनिको दृष्टि छ। कर्मशील व्यक्ति नै हुन्छ, अलिकति कर्म गरेर खाने व्यक्ति हुन्छ। 11 भावमा राहु, राहु भनेको आय भाव, आय भावमा राहु भनेपछि अचानक धन कमाउने, अचानक धन आय आर्जन हुने देखिन्छ भने 12 भाव भनेको व्यय भावमा मङ्गल र सूर्य भएको हुनाले अलिकति खर्च चाहिँ अलिक बढी नै हुन्छ कि जस्तो देखिन्छ गुरुदेव।
ल ठिक छ, ल यहाँलाई पनि धन्यवाद। यहाँहरू सबैजनाले राम्रो प्रयास गर्नुभयो। अब मोनीजीले चाहिँ फलादेश गर्नु, अब सिनियरहरूको पालो आयो कि अब यो ग्रुपको चाहिँ पालो सिद्धियो। ल मोनीजी, ल यसको फलादेश सुरु गर्नु।
हजुर गुरु। हस्। गुरु यो माथिको त्यो नक्षत्र आउँदैन?
ल ल सबै आउँछ। ल ल
यो चाहिँ नि कर्कट लग्नको कुण्डली भयो, कन्या चाहिँ राशि भयो यसको होइन। अनि यसमा चाहिँ नि लग्न र पराक्रम भावको चाहिँ परिवर्तन योग छ यसमा। त्यही भएर यो मान्छे चाहिँ नि, यो जातक चाहिँ नि बुद्धिमान हुने नै भयो। चन्द्रमाको राशिमा भएकोले यो चञ्चल पनि हुने भयो। राम्री बुद्धिमान चञ्चल खालको, सबैलाई मनपर्ने मायालु स्वभावको खालको हुन्छ यो मान्छे होइन। अनि पराक्रम भावसँग परिवर्तन भएकोले पनि यो यसको चाहिँ नि लग्न पनि राम्रै भइहाल्यो, पराक्रम भाव पनि राम्रो भइहाल्यो।
त्यो हिसाबले यो पराक्रम गरेर पनि यसले चाहिँ यो अनुसार चाहिँ यसले नेम फेम कमाउने देखिन्छ यो कुण्डलीमा चाहिँ दुईटाको परिवर्तन योग भएकोले। अर्को चाहिँ सेकेन्ड भावमा चाहिँ नै शुक्र बसेको छ सूर्यको राशिमा, सूर्य चाहिँ नै व्यय भावमा गएर बसेको छ, शुक्र चाहिँ आय भावमा बसेको हिसाबले यसको बोलीचाली चाहिँ राम्रो देखिन्छ, राम्रो हुन्छ। यसको आफन्त, यसको आफ्नो रिलेसनहरू पनि राम्रो खालको नै हुन्छ, राम्रो रिलेसन हुन्छ भने पनि यसले राम्री राम्री त यो हुने नै भयो। अनि त्यहाँबाट आएर यो पराक्रम भावको त यो चन्द्रमा बसेको छ, चन्द्रमा लग्नको स्वामी आएर बसेपछि पराक्रमी हुने नै भयो। त्यस्तै यो आफूभन्दा सानो खालको बहिनीहरू हुन्छ, भाइहरू हुन्छ, उनीहरूलाई पनि अलिकति माया गर्ने खालको, केयर गर्ने खालको, लभिङ टाइपको मान्छे हुन्छ यो होइन। अनि त्यहाँबाट आएर यो चौथो भावमा चाहिँ शनि उच्चको भएर बसेको छ, सुख भावमा चाहिँ शनि उच्चको भएर बस्थ्यो। फेरि शनि चाहिँ नै सप्तम र अष्टमको पनि स्वामी भयो, त्यही भएर चाहिँ यो अष्टमको पनि स्वामी भएकोले चाहिँ यो यसमा चाहिँ अलिकति दुःख परेसानी हैरानी, यसको मनमा चाहिँ त्यति शान्ति हुँदैन। तर यो शनि चाहिँ उच्चको भएर बसेको कारणले गर्दाखेरि चाहिँ यसलाई नेम फेम होइन, घरबाट चाहिँ सम्पत्तिहरू, नोकर चाकरहरू सबै राम्रो पाउँछ कि यसले। त्यसमाथि फेरि यो सुख भावको माताको भावमा बसेको कारणले चाहिँ आमा पनि अलिकति यसको पीडित हुन्छ कि भन्छु मैले चाहिँ गुरु होइन। त्यो भयो। अनि पञ्चम भावमा चाहिँ केतु र गुरु बसेको छ, त्यो हिसाबले चाहिँ यसको पढाइमा चाहिँ नै राम्रो हुँदैन, पढाइ चाहिँ यसले सोचेको जस्तो गरेर पढ्न सक्दैन। अनि यो अब लभ रिलेसनहरूमा पनि यसले चाहेको जस्तो सोचेको जस्तो यसको लभ रिलेसन राम्रो हुँदैन, ब्रेकअपहरू हुन्छ यसको। अनि यसले बिहा गर्यो भने अब यसको सन्तान पाउने बेलामा पनि यसमा सन्तानमा बाधा हुने नै भयो, पढाइमा पनि बाधा हुन्छ यसको। गुरुको चाहिँ भाग्य भावमा चाहिँ नवम पञ्चमको सम्बन्ध आफ्नै घरलाई हेरेको हिसाबले चाहिँ पढाइ चाहिँ यसले पढ्न त पढ्छ, तर चाहेको जस्तो पढाइ एजुकेसन यसले पाउन चाहिँ सक्छ जस्तो लाग्दैन गुरु मलाई होइन। अर्को चाहिँ नि छैटौँ भावमा चाहिँ गुरुकै राशि भएकोले चाहिँ यसले शत्रुलाई चाहिँ नि मजाले के अलिकति पोजिटिभली नै ह्यान्डल गर्न सक्ने सामर्थ्य हुन्छ यसलाई। अर्को चाहिँ रोगको कुरा गर्नु पर्यो भने छैटौँ भावमा चाहिँ यसलाई ग्यासको रोगहरू, पेट सम्बन्धी समस्याहरू त्यस्तो खालको चाहिँ हुनसक्छ। अनि सप्तम भावको कुरा गर्नुपर्दाखेरि शनि भयो, शनि चाहिँ अष्टमको पनि स्वामी छ, सुख भावमा पनि छ भनेपछि अलिकति म्यारिड लाइफमा चाहिँ यसलाई समस्या चाहिँ आउन सक्छ जस्तो लाग्छ गुरु मलाई होइन। अलिकति लेट म्यारेज पनि हुनसक्छ शनि भएकोले। त्यहाँबाट बुधको सप्तम दृष्टि भएकोले चाहिँ अलिकति आफूभन्दा कम उमेरको मान्छेसँग पनि यो केटा अथवा केटी जो भए पनि होइन, कम उमेरको मान्छेसँग यसको विवाह हुने चान्सेस पनि हुन्छ बुधको सप्तम दृष्टिको कारणले। अनि अष्टममा त अब अष्टममा पनि यो शनि, अष्टमको शनि पनि सुख भावमा बसेकोले अलिकति यो मान्छेले चाहिँ हिलिङ सम्बन्धी कामहरू अष्टमसँग अलिकति रिलेटेड भएर काम गर्यो भने चाहिँ यसलाई अलिकति सुख, अष्टमसँग पनि अलिकति रिलेटेड भएर काम गर्यो भने पनि यसलाई अलिकति सुख चाहिँ अनुभव हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भाग्य भावको कुरा गर्दाखेरि गुरुको पनि दृष्टि परेको हुनाले चाहिँ यसको भाग्य चाहिँ राम्रो नै हुने भयो। पञ्चमको चाहिँ नि यो पञ्चमको गुरुको चाहिँ नै लाभ भावमा चन्द्रमा बसेको छ, त्यो हिसाबले पनि यो गजकेशरीको योग हुन आउँछ। यो एउटा मतलब गुरुको चाहिँ लाभ भावमा चन्द्रमा पनि बसेको छ, भाग्य भावमा गुरुको राशि भएकोले चाहिँ यसले नेम फेम चाहिँ कमाउँछ गुरु यसले, त्यो हिसाबले जाँदाखेरि चाहिँ। अनि अर्को चाहिँ नि यो कर्म भावमा चाहिँ मङ्गल बसेको छ, मङ्गल बसेको छ। अनि राहु चाहिँ तपाईँको मङ्गलकै राशिमा उच्चको भएर बसेको छ, त्यही भएर यसले काम गरेर पैसा त एकदम कमाउँछ यसले। राहु चाहिँ नि लाभ भावमा उच्चको भएर बसेकोले यसले नेम फेम पैसा त यसले असाध्यै नै कमाउँछ। फेरि आय भावमा पनि शुक्र छ, त्यो पनि भयो। अनि पराक्रम भावमा चन्द्रमा छ, त्यो हिसाबले बुध र लग्न र पराक्रमको यो परिवर्तन योग छ।
त्यो हिसाबले यसले नै फेम होइन सबै चिज चाहिँ प्राप्त गर्न सक्षम हुन्छ यो मान्छे। अर्को चाहिँ मङ्गल र सूर्य चाहिँ यो व्यय भावमा गएर बसेको हिसाबले यसले कमाएको हिसाबले यसले खर्च पनि उत्तिकै गर्छ। अनि म्यारिड लाइफमा यो माङ्गलिक पनि भएकोले चाहिँ म्यारिड लाइफमा चाहिँ अलिकति यो 12औं भावमा मङ्गल बसेको हिसाबले अलिकति बेडरुम भनौँ त्यस्तोमा अलिकति अलिकति तनाव चाहिँ पनि हुनसक्छ। र सूर्य चाहिँ 12औं भावमा गएर बसेको चाहिँ यसको बुवासँग चाहिँ यसको रिलेसन राम्रो देखिँदैन, प्राय हुँदैन होइन, बुवासँग छुट्टिएर बस्नु परेको हुन्छ अथवा बुवा मर्न पनि सक्छ होइन, त्यस्तो खालको सिचुएसन हुन्छ। अब फेरि पराक्रम भावको स्वामी अनि लग्न के व्यय भावको स्वामी लग्नमै बसेकोले चाहिँ यसले विदेशमा गएर पनि नेम फेम कमाउन सक्ने नै पनि हुन्छ। यो मङ्गल सूर्य त्यहाँ बस, मङ्गल र सूर्यको युतिले पनि अलि राम्रो नै काम गर्छ होइन, नेम फेम कमाउने हुन्छ। अब यो बाहिर विदेशमा गयो भन्यो भने पनि बुध पनि बसेको छ, लग्नको स्वामी पनि हो होइन, त्यो हिसाबले पनि बाहिर।
ल, मोदीजी निस्किनुभयो। मोदीजीको चाहिँ टेक्निकल समस्या भयो जस्तो छ। अब शारदाजी के भन्नुहुन्छ यसमा विशेष? शारदाजीको चाहिँ के छ धारणा?
धन्यवाद। यो चाहिँ अब कर्कट लग्न भयो। कर्कट लग्न भनिसकेपछि व्यक्ति चाहिँ इमोसनल भावुक भइहाल्छ नै, अनि त्यसपछि एकदमै दुःख पाउने लग्न पनि हामीले भन्छौँ कर्कट लग्नलाई। त्यस्तै गरी अब चन्द्रमा चाहिँ लग्नेश चाहिँ तृतीय भावमा बसेका छन् बुधको राशिमा, भनेपछि व्यक्ति चाहिँ अब पराक्रमी त हुने नै भयो। फेरि लग्नेश र अब तृतीय अनि व्यय भावको मालिकको पनि परिवर्तन योग भएको छ। अनि त्यहाँ अब बुध लग्नमा बुध बसिसकेपछि बुध फेरि बुध त्यहाँ बसिसकेपछि चाहिँ बुध अब एउटा बच्चा ग्रह भएको भएर मान्छेको स्वभाव चाहिँ अलिकति बच्चा टाइपको, अलिकति चञ्चल खालको, अलिक म्याच्योर नभएको, सबैसँग मिल्न सक्ने बच्चा, अब जोसँग पनि मिल्ने हुनाले यो व्यक्ति पनि जता पनि मिल्ने खालको, अलिकति डबल त्यसको क्यारेक्टर त्यस्तो खालको हुन्छ यो व्यक्ति चाहिँ।
कस्तो लाइन गयो कि मेरो।
अनि त्यस्तै गरी चन्द्रमाको त्यहाँ राशिमा बुध बसिसकेपछि चाहिँ अलिकति मान्छे बढी इमोसनल, झन् यसै त चन्द्र अब त्यो कर्कट लग्न इमोसनल राशि हो, झन् त्यहाँ बुध बसिसकेपछि चाहिँ त्यसलाई अलिकति अझै बढी चाहिँ चन्द्रमा भनेको बुध भनेको जस्तोमा बस्यो त्यस्तै भइन्छ। त्यही भएर अझै यो बढी चाहिँ चञ्चल र बढी इमोसनल हुन्छ यो व्यक्ति। कर्तरी परे पनि यहाँ चाहिँ एकातिर शुभ ग्रह र अर्कोतिर चाहिँ पाप ग्रह भएको भएर पाप कर्तरी चाहिँ छैन यो लग्नलाई। अनि त्यस्तै गरी त्यहाँ चाहिँ शनिको दशौं दृष्टि र गुरु केतुको नवम दृष्टि पनि छ। भनेपछि व्यक्ति चाहिँ धार्मिक हुन्छ। र त्यस्तै गरी यसको अब शनिको दृष्टि बुधलाई भइसकेपछि त्यसको चाहिँ अलिकति बुध शनिको दशौं दृष्टि भनेको चाहिँ कार्मिक रिलेसन अलिकति त्यसको कर्मबन्धन भन्ने बुझिन्छ। त्यही भएर यो व्यक्तिले चाहिँ आफ्नो लागि आफूलाई अलिकति फिट राख्ने, कर्कट राशि भइसकेपछि अलिकति जलतत्व राशि, अलिकति जलतत्व स्त्री राशिमा त्यहाँ बुध छन्, अलिकति मोटोपना पनि हुनसक्छ। गुरुको नौ दृष्टि र शनिको दशौं दृष्टिले चाहिँ मान्छे अलिकति आफूलाई टाइम दिने, आफूलाई चाहिँ मेन्टेन गरेर आफ्नो स्वास्थ्यमा आफूलाई चाहिँ ख्याल गर्नुपर्छ। यो व्यक्तिले चाहिँ शनिको दशौं दृष्टि परिसकेपछि व्यक्तिले चाहिँ आफ्नै लागि चाहिँ यसले यो जन्ममा गर्नै पर्छ भन्ने बुझिन्छ। त्यस्तै गरी दोस्रो भावमा चाहिँ सूर्यको राशि छ, सिंह राशि। सूर्य गएर व्यय भावमा बसेछन् अनि त्यहाँ शुक्र आएर बसेछन्। आय भावको मालिक लाभेश, लाभ भावको मालिक लाभेश चाहिँ धन भावमा बस्नु भनेको एउटा यो राजयोग हो। अनि त्यहाँ अब शुक्र ग्रह बसिसकेपछि एकदमै मिठो बोल्ने होइन, मान्छेलाई चाहिँ एकदमै आकर्षित गर्ने र यो जातकको चाहिँ परिवारमा अलिकति स्त्रीले चाहिँ बढी प्रभाव पार्ने त्यस्तो माहौलमा चाहिँ यसको रेखदेख चाहिँ यसको त्यस्तो माहौलमा भएको हुन्छ। अनि त्यस्तै गरी अब यहाँ स्त्री शुक्र ग्रह भइसकेपछि चाहिँ यो व्यक्तिलाई अलिकति खाना पनि त्यस्तै अलि टक्क अमिलो पिरो खालको खाने बानी हुन्छ, मिठो बोल्ने, अरूलाई एकदमै बोलीबाट नै यसले एकदमै प्रभाव पार्छ, मान्छेलाई लट्ठै बनाउने खालको हुन्छ यसको बाणी। अनि त्यहाँ चाहिँ अरू त कुनै पनि त्यो ग्रहको छैन भनेपछि यसको चाहिँ अब धन भावको मालिक बाहिर गएर सूर्य बसेछन् त्यहाँ मङ्गलसँग, त्यस्तो कारणले गर्दाखेरि अनि फेरि लाभ भावको मालिक त्यहाँ आएको छ। यो मान्छेले पैसा त यसले कमाउँछ, अनि लाभ भावमा फेरि शुक्र चाहिँ शुक्रको राशिमा राहु छन्, त्यहाँ उच्चको नै मानिन्छ, मिथुन र वृषमा राहुलाई उच्चकै लिन्छ, त्यही भएर राहुको त्यहाँ प्लेसमेन्ट चाहिँ अब आय भावमा छ, त्यही भएर अचानक यसले आय आम्दानी हुने यसको चाहिँ लाभ भावमा बसेको राहुले चाहिँ गराउँछ। अनि शुक्र पनि धन भावमा बसिसकेपछि त्यहाँ शत्रुगृह भएर बसेछन् अब सूर्यको राशिमा, तर पनि त्यो कारक चाहिँ शुक्र त्यहाँ अब हाम्रो मेष यता कालपुरुषको कुण्डलीमा चाहिँ त्यहाँ शुक्रकै वृष राशि हुने हुनाले शुक्र त्यहाँ कारक हुन्, त्यही भएर यो मान्छे धन सम्पत्ति त कमाउँछ। अनि त्यस्तै गरी त्यो धर्म के अरे सरी अर्थ त्रिकोणमा पनि छन्, त्यही भएर अर्थ त्रिकोणमा त्यहाँ सूर्य हुनु चाहिँ के सरी शुक्र हुनु चाहिँ राम्रो मानिन्छ। र शुक्रलाई हजुर।
शारदाजी, म तपाईँलाई रोकेँ है। अब हाम्रो चाहिँ छोटो छोटो फलादेश छ है।
ए हजुर हस्।
ल मोदीजीको अहिले अचानक चाहिँ ब्रेक भयो। ल भन्नुहोस् त तपाईँको चाहिँ के के छ मेजर फाइन्डिङ भन्नुहोस् है।
गुरु मेरो ब्याट्री अफ भएर।
ए ल मेजर कुरा तपाईँको के के छ भने मेजर दुई चारवटा कुरा भनिहाल्नुहोस् है।
मेजर चाहिँ गुरु एउटा त यो विषाक्त कालसर्प योग भयो होइन, यस्तोमा चाहिँ नि यो कालसर्प योग चाहिँ प्रायः चाहिँ एजुकेसनमा एकदम ब्रेक हुन्छ कि यो एजुकेसन राम्रो हुँदैन, घरमा कलह हुने यताउता हुने त त्यो कालसर्प योगमा हुने नै भयो, एउटा त्यो भयो। अर्को चाहिँ नि यो सूर्य बाह्रौँ भावमा बसेको हिसाबले बाउसँग राम्रो रिलेसन नहुने भइहाल्यो। अर्को चाहिँ यो अष्टम भावको स्वामी चाहिँ नि सुख भावमा बसेको चाहिँ अचानक धनहरू प्राप्त हुने, माइतीबाट अथवा कहीँबाट होइन अचानक धनहरू प्राप्त पनि हुन सक्छ कि भन्छु म, शनि उच्चको भएर बसेकोले के गुरु, एउटा त्यो पनि भयो। अर्को चाहिँ यो मङ्गलको चाहिँ कति 1 1 2 3 4 ए दृष्टि परेन, टेन्टेटिभली त्यस्तै होला गुरु, बिचमा बिग्रियो मेरो।
ल ठिक छ। अब हेर्नुहोस् है, यो कुण्डलीको मैले भनेको थिएँ तपाईँहरूलाई। अब हुन त धेरै राम्रो फलादेश गर्नुभयो यहाँ अहिलेसम्म जसले चाहिँ नि भन्नुभयो राम्रो भन्नुभएको छ। खास गरेर बुध भनेको चाहिँ स्किनको कारक, बाणीको कारक ग्रह हुन् होइन, अनि बच्चा ग्रह हुन्। त्यो हुनाले चाहिँ अब लग्नमा बुध हुनु भनेको चाहिँ उसको चाहिँ नि रूप जुन हुन्छ नि, उसको चाहिँ नि स्किन क्वालिटी, फेस होइन, त्यो चाहिँ नि एकदम यङ्गर देखिने, एकदम सुन्दर आकृतिको। अनि कर्कट लग्न भएको हुनाले कर्कट लग्नको व्यक्ति पनि सुन्दरै हुन्छ यदि चन्द्रमा पीडित छैन भने होइन। अब यहाँ कस्तो भइदियो भन्दाखेरि यहाँ राजयोग बनेको छ कि लग्नेशसँग राजयोग बनेको छ। लग्नेश र पराक्रमेश चन्द्रमा र बुधको परिवर्तन योगले गर्दाखेरि व्यक्ति भयङ्कर पराक्रमी हुन्छ र सुन्दर पनि हुन्छ है। यसलाई सुन्दर योग पनि भन्छ। चन्द्रमा र बुधको परिवर्तन योगले गर्दाखेरि मान्छे एकदमै सुन्दर हुन्छ। अनि दोस्रो भाव भनेको फेस हो फेरि है। दोस्रो भावमा शुक्र छ, त्यो हुनाले सुन्दरता त एकदमै राम्रो हुने भयो होइन। अब एकदम सुन्दर ग्रहहरूको कम्बिनेसन बनेको छ कि उसको लग्नमा, अनि त्यसपछि दोस्रो भावमा, तेस्रो भावमा एकदम सुन्दर ग्रहहरूको चाहिँ कम्बिनेसनले गर्दाखेरि व्यक्ति एकदमै सुन्दरताको धनी हुन्छ र बोली वचन पनि मिठो हुन्छ। किन भन्दाखेरि यहाँ शुभ ग्रह शुक्र होइन, शुक्र भनेको कवि भनिन्छ कि, एकदम मिठो चाहिँ बोल्ने होइन। अनि त्यसपछि बुध चन्द्रमा आदिको कम्बिनेसनले गर्दाखेरि मान्छे एकदमै सुन्दर, एकदम मिठो बोली वचन बोल्ने आकर्षक व्यक्तित्व हुन्छ। त्यसपछि अब धन भावमा आय भावको स्वामी गएर बसेको हुनाले चाहिँ धन सम्पत्ति प्रशस्त मात्रामा चाहिँ आय आम्दानी गरेर धन जोड्न सक्ने हुन्छ। र धन भावको स्वामी चाहिँ बाहिर विदेश भावमा बाह्रौँ भावमा बसेको कारणले गर्दाखेरि यस्तो व्यक्तिले विदेशबाट धन कमाउने है, विदेशसँग कनेक्सन भइदियो भनेदेखि चाहिँ यो मान्छेले धन कमाउन सक्छ, तर विदेशसँग कनेक्सन भइदिएन भनेदेखि चाहिँ धन नाश हुन सक्छ कि। यसले चाहिँ किनभने दोहोरो रोल खेल्छ नि त कुनै पनि भावले।
अब विदेशसँग सम्बन्धित होइन, विदेशबाट आम्दानी गर्न सक्ने अथवा चाहिँ नि धन खर्च गरेर नाश गर्ने, त्यो कम्बिनेसन हुने हो। तर के छ भने लाभ भावमा राहु है उच्चकै मानिन्छ वृष राशिमा, एकदमै राम्रो फल दिन्छन् राहुले लाभ भावमा है। अब राहुले पनि धन दिन्छन् अनि लाभ भावको स्वामी शुक्र धनभावमा आएका छन्, शुक्रले पनि धन दिन्छन्। त्यसपछि गएर हामीले अब तेस्रो भावको त एकदम राजयोग नै छ होइन, लग्न र पराक्रमको। त्यसपछि हामीले चतुर्थ भावमा हेर्दाखेरि चतुर्थ भावको स्वामी चाहिँ आएर बसेका छन् दोस्रो भावमा, धनभावमा। त्यो कारणले गर्दाखेरि यस्तो व्यक्तिले चाहिँ रियल इस्टेट आदि चाहिँ घर जग्गा कारोबारहरूबाट पनि धन कमाउन सक्छ होइन, माताबाट उसको आमाबाट पनि धन प्राप्ति गर्न सक्छ यस्तो व्यक्तिले है। अब उसले नचाहे पनि उसको माताबाट, मातृभूमिबाट होइन, घर जग्गाबाट उसले धन आर्जन गर्न सक्छ। त्यसै गरी अब यहाँ शनि उच्चको भएको हुनाले यहाँ चाहिँ मानसिक रूपमा पो अलिकति चाहिँ मन पो दखल गर्ने हो, तर धन सम्पत्ति त भौतिकता त मजाले दिन्छन् है शनिले, उच्चको छन् शनि त्यहाँ होइन। त्यो हुनाले घर गाडी होइन, फ्यानहरू होइन, यस्तो कुराहरू चाहिँ प्रशस्त मात्रामा दिन्छन्। र त्यसपछि अब हामीले दृष्टिको कुराहरू गर्नुपर्दाखेरि शनिको दशौँ दृष्टि लग्नमा परेको छ। अब शनि उच्चको छन्, उच्चको शनिले दृष्टि दिइराखेको कारणले गर्दाखेरि उनलाई के हुन्छ त भने भौतिक विकास चाहिँ हुन्छ मजासँग है, भौतिक विकास प्रशस्तै हुन्छ। मानसिक र अलिकति चाहिँ शारीरिक रूपमा अलिकति चाहिँ रोग व्यथाहरू चाहिँ अलिकता थपिदिन्छन् शनिले, उनको कारकत्व। तर चाहिँ उच्चको शनि भएको कारणले गर्दाखेरि उनलाई चाहिँ नि धन सम्पत्ति भौतिक चाहिँ कुराहरू त एकदमै प्रदानै गर्छन्। त्यसपछि अब गुरु र केतुको पनि नौ दृष्टि चाहिँ परिराखेको छ है। अब बुधको चाहिँ नि पञ्चम नवम सम्बन्ध परेको छ कि केतुसँग गुरुसँग होइन। अब यो कारणले गर्दाखेरि अब गुरुको दृष्टिले चाहिँ ब्लेसिङ गर्ने हो, भाग्यवान नै बनाउँछन्, भाग्यभावको स्वामी पनि हुन् गुरु होइन। तर रोग भावको पनि स्वामी भएको कारणले गर्दाखेरि रोग त मान्छेलाई चाहिँ हुन्छ है। अब त्यसपछि के छ भने पञ्चम भावको स्वामी गयो बाह्रौँ भावमा है। अनि त्यसपछि समस्याहरू के भने गुरु र केतु है। अब गुरुको रोल के छ यहाँ भन्दाखेरि गुरु षष्ठेश है रोग, अनि त्यसै केतु। अब छैटौँ भावले मान्छेलाई रोग दिन्छ, केतुले सर्जरी दिन्छ होइन। त्यो कारणले गर्दाखेरि यसको व्यक्तिको चाहिँ जिन्दगीमा चाहिँ अपरेसन 100% स्योर हुन्छ है, अपरेसन गर्नुपर्ने कुनै न कुनै समस्या हुन्छ। खास गरेर अब यो अङ्गगत रूपमा किनभने छैटौँ भावको स्वामी जहाँ गएर बस्छ त्यहाँ चाहिँ मान्छेलाई रोग लाग्न सक्ने सम्भावना हुने हो। अब यो किडनी होइन, यो भाव भनेको चाहिँ त्यो कोखा साइड पर्छ नि त, किडनीकै भाव पर्छ, त्यो कारणले गर्दाखेरि किडनीको समस्या हुनसक्छ है, सबैजनाले म्युट गर्ने। अनि किडनीको अपरेसन हुन सक्ने सम्भावना रह्यो है, पेट सम्बन्धी समस्या हुने भयो। अनि गुरु चाहिँ नि के भन्छ डायबिटिजको कारक हो नि त, गुरु चाहिँ रोगेश छन् होइन, त्यो कारणले गर्दाखेरि यो व्यक्तिलाई चाहिँ डायबिटिज हुन सक्ने प्रबल सम्भावना रहन्छ। एउटा अपरेसन हुनसक्छ, अनि किडनी अथवा पेटकै अपरेसन हुनसक्छ, डायबिटिज हुनसक्छ होइन, स्योर हुन्छ जिन्दगीमा एकपल्ट। त्यसपछि गएर छैटौँ भावको नि भइहाल्यो है। अब सप्तम भावको कुरा गर्नुपर्दा सप्तम भावको स्वामी शनि उच्चको भएर बसेका छन्, त्यो अब चतुर्थ भावमा। अब सप्तमे शनि भइसकेपछि विवाहमा विलम्बता हुने हो, छिटो गऱ्यो भनेदेखि अब छिटो अरू ग्रहको प्रभावले छिटो गऱ्यो भने त्यो के हुन्छ त विच्छेद हुन्छ। अब ढिलो हुन्छ तर चाहिँ धनी मानिससँग हुन्छ कि है, धनी व्यक्तिसँग हुन्छ है, ढिलो हुन्छ शनिको कारणले, तर चाहिँ शनि उच्चको भएको कारणले गर्दाखेरि होइन धन सम्पत्ति भएकै व्यक्तिसँग हुन्छ। अर्को कुरा सप्तम भावलाई बुधले पनि देखेका छन्। अब शनि सप्तम भएको कारणले अलिकति एजेड हुन्थ्यो होइन, एजेड अथवा एक्सपिरियन्स हुन्थ्यो, मतलब अलरेडी म्यारिड भएको अथवा कुनै होइन। तर बुधको दृष्टि छ यहाँ होइन, बुधको दृष्टि भएको कारणले गर्दाखेरि बुढै हुन्छ भन्ने कुरा स्योर भएन, ढिलो अथवा बुढो होइन, ढिलो अथवा बुढो हुन्छ होइन। अब त्यसमा एउटा चाहिँ बुधले दिन्छन्। अब बुधले चाहिँ नि अब बुधको दशामा भइदियो भनेदेखि अलिकति यङ्गर पनि भइदिन सक्छ होइन। जस्तो गुरुको दृष्टि परेको छ लग्नमा होइन, बुधको दृष्टि परेको छ सप्तममा, त्यो कारणले गर्दाखेरि विवाह ढिलो त हुन्छ नै। अनि राहुको दृष्टि छ नि, राहुको दृष्टिले गर्दाखेरि ब्रेक चाहिँ हुन्छ क्या एउटा होइन, एउटा ब्रेक हुन्छ।
राहुको दृष्टि पञ्चम भावमा नि पऱ्यो होइन, लभ ब्रेकअप पनि हुने भयो। अनि त्यसपछि म्यारिडमा पनि एउटा चाहिँ लगभग अब बिहा गर्छु नि भनेको चाहिँ नि बिग्रिन सक्छ है। त्यसपछि अब अष्टमेश पनि हुन्छ नि, त्यो हुनाले अचानक चाहिँ धनलाभ आदि हुनसक्छ, तर एक्सिडेन्ट पनि हुन्छ क्या यस्तो व्यक्तिको है। यो अष्टमेश गएर चतुर्थमा बसेपछि गाडीको एक्सिडेन्ट एउटा स्योर हुन्छ है, भयो पनि कि यो जातकको भयो नि। त्यसपछि अब नवमेश पञ्चम भावमा त्रिकोणको मालिक त्रिकोणमा यो राजयोग बनेको छ। एउटा चाहिँ राजयोग बनाएका छन् गुरुले है, अर्को राजयोग बनेको छ चन्द्रमा र बुधको चाहिँ परिवर्तनले है, यो दुईटा राजयोग बनेको छ। अर्को राजयोग बनाएका छन् शनिले उच्चको भएर केन्द्रमा है, तिनवटा राजयोग छ कि यो व्यक्तिको। अनि त्यसपछि गएर त्यसपछि हामीले हेर्नुपर्दा मान्छे व्यक्ति बेसरी भाग्यमानी हो क्या। किन भाग्यमानी हो त भन्दाखेरि भाग्य भावको स्वामी त्रिकोणमै छन् है, भाग्यमानी मान्छे हो, भाग्यले मजाले साथ दिन्छ। अनि गुरुको दृष्टि पनि छ फेरि भाग्यभावमा है, गुरुले आफ्नै घरलाई यहाँ दृष्टि पनि दिएका छन्, व्यक्ति भाग्यमानी छ, स्योर हो है। यो मान्छे सुन्दर पनि स्योर भयो यहाँ बुध शुक्र चन्द्रमा यिनीहरूको राम्रो कम्बिनेसनले गर्दाखेरि होइन। अनि धन पनि कमाउने हो मजाले, यो आय आम्दानी भावको स्वामी शुक्र नै धन भावमा गएको हुनाले र लाभ भावमा राहु बसेको हुनाले धनी स्योर भइहाल्यो। अनि त्यसपछि भाग्यमानी पनि भयो गुरुको कारणले। त्यसपछि कर्म भावको स्वामीको कुरा र यहाँबाट के छ भने उसले जसरी पनि विदेशसँग कनेक्सन बनाउनै पर्ने, त्यो बनायो भनेदेखि लाभ कमाउने, नत्र भने यो मान्छे बर्बाद हुने छ कि। त्यो के छ भन्दाखेरि द्वादश लग्नमा कर्मेश गएर बसेका छन् द्वादशमा है, अनि धनभावको स्वामी द्वादशमा गर्दाखेरि जसरी पनि यो मान्छेले विदेशसँग कनेक्सन बनाएरै काम गर्नुपर्छ कि। विदेशसँग कनेक्सन बनाएर कुनै काम गर्यो भनेदेखि मान्छेले पछि धन सम्पत्ति आर्जन गर्न सक्दैन है, र नत्र भने लस हुन्छ। त्यसपछि अर्को के छ त भन्दाखेरि यो व्यक्ति अब जस्तो कर्म भावको कुरा त्यो भयो। अब कर्म भावको स्वामी मङ्गल बाहिर छन्, अनि 1 2 3 4 यो तृतीय भावमा दृष्टि परेको छ मङ्गलको। अर्को चाहिँ मङ्गलको दृष्टि भनेको चाहिँ छैटौँ भावमा अनि त्यसपछि सप्तम भावमा। त्यो कारणले गर्दाखेरि अलिकति म्यारिड लाइफमा डिस्टर्ब होइन, राहु र मङ्गल दुइटैको दृष्टिको कारणले गर्दाखेरि हुन्छ। त्यसपछि गएर अब लाभ भावको कुरा अघि नै भइहाल्यो, धन सम्पत्ति मजाले कमाउन सक्छ। र बाह्रौँ भावमा जुन सूर्य गएर बसेका छन् द्वितीय भएर, त्यो कारणले गर्दाखेरि पितासँग है, दशमेश पनि सूर्य पनि दुइटै बाह्रौँ भावमा भएको हुनाले उसको पिता लस हुन सक्छन् क्या, मतलब उसको पिताले चाहिँ नि उनीहरूलाई त्याग दिन सक्छन्, छोडिदिन सक्छन्, अथवा उसको चाहिँ नि मम्मीसँग डिभोर्स गर्न सक्छन् होइन। त्यसरी चाहिँ नि उसले पिताबाट चाहिँ खास चाहिँ नि सुख पाउँदैन है। अब यसरी अब हामीले चाहिँ यसलाई नवंशमा हेर्दाखेरि नवंशमा के छ त भन्दाखेरि नवम भावको स्वामी बुध, नवम भावको स्वामी बुध बाहिर छन्। त्यसपछि सप्तमेश मङ्गल छैटौँ भावमा छन्। यो कारणले गर्दाखेरि एकपटक चाहिँ नि उसको चाहिँ नि ब्रेकअप चाहिँ नराम्रोसँग हुने चाहिँ स्योर भयो होइन। त्यसपछि सर्जरी हुने पनि स्योरै भयो। अब यसमा चाहिँ नि खास गरेर अब हामीले कालसर्पयोग देख्यौँ। यो कालसर्पयोगले चाहिँ नि के गर्छ त, यो व्यक्तिलाई धन सम्पत्ति प्रशस्त दिन्छ, पढाइमा ब्रेक गर्छ, पढाइमा चाहिँ 100% ब्रेक हुन्छ मान्छेको है, पढाइ चाहिँ छुट्छ, तर चाहिँ धन सम्पत्ति मान्छेले प्रशस्त कमाउँछ। अब राहुको दृष्टि चन्द्रमालाई परेको कारणले गर्दाखेरि एउटा यो मातृदोष होइन, यसलाई अब पितृदोष समग्रमा भन्न सकिन्छ। र त्यसपछि हामीले यसलाई सूर्य र चाहिँ दशम यस पनि बाहिर भएको कारणले गर्दाखेरि पनि यो चाहिँ नि पितृदोष नै हो है, पितृदोष नै हो। अब यसरी हामीले अब नवंशमा हेऱ्यौँ है त, नवंशमा हेर्दाखेरि सर्जरी हुने त 100% छ यदि यसमा पनि होइन। अनि त्यसपछि गएर विवाहको ब्रेकअप हुने सम्भावना पनि यहाँ छँदैछ। त्यसपछि यसमा अर्को कुरा के पनि छ भन्दाखेरि नवंशले पनि सङ्केत गरेको कुरा भनेको यहाँ यो ग्रहहरू विदेशसँग कनेक्सन त अनिवार्य बनाउनु पर्छ यो मान्छेले आफ्नो जिन्दगी ठिक गर्नलाई है। यसरी चाहिँ नि हामीले चिना कुण्डली फलादेश गर्छौँ। यहाँहरूले धेरैजनाले भन्नुभयो, धेरैजनाले राम्रो कुरा भन्नुभयो है। चिना कुण्डली फलादेश गर्न यहाँहरूले सक्नुहुन्छ, कुरो हुन्छ नि। यहाँहरूले चाहिँ नि नियमित रूपमा चाहिँ नि प्रयास गर्नु होला